शिरमा तिम्रो शिरफुल लैलै चौबन्दी चोलीमा, शिरमा तिम्रो शिरफुल लैलै चौबन्दी चोलीमा, मन लट्ठै बनाउने जादु रहेछ बोलीमा, मन लट्ठै बनाउने जादु रहेछ बोलीमा।
एनर्जी
पीपल छतरी शीतल छायाले मन चञ्चल गरायो तिम्रो मायाले, मन चञ्चल गरायो तिम्रो मायाले, मन चञ्चल गरायो तिम्रो मायाले।
हो, अलिक उफ्रिने। तिम्रो मायाले। ल ल ल। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8। पलाङ। ओके ल।
यसपालिको दसैँ चाहिँ पानीहरू त्यति रमाइलो भएन कि दाइ, तिहार चाहिँ रमाइलो गर्नुपर्छ है, बब्बालाई रमाइलो गर्नुपर्छ के कसो हो सर?
हो
कुरो ठिक हो। यसपालि दसैँ झरी आएर राम्रै भएन, रमाइलै भएन। अब तिहार त रमाइलो गर्नु पर्यो नि। साँच्ची अस्ति तपाईँलाई तिहारको यो डान्सको जिम्मा दिएको थियो होइन, कहाँ पुर्याउनु भयो?
हैट तेरिका, मजाले सिकाउँदैछु नि, योचोटि रमाइलो गर्ने हो क्या मजाले। अनि सुन्न, त 5000 पैसा झिक, म डाइस र गोटी तयार पार्छु, मजाले डाइस खेलाएर पैसा जित्नुपर्छ योचोटि। यो पो त रमाइलो त।
होइन, अनि पैसा चाहिँ जितिन्छ है भन्ने के ग्यारेन्टी छ हौ फेरि?
ह्यात तेरिका, यो कस्तो टेन्सन मानिरहेको। डाइसमा पैसा जित्ने भनेको त कला हो नि, त्यो ट्रिक मसँग छ क्या, त ढुक्क हौ न, 5000 मात्रै पैसा निकाल।
ल ठिक छ, म 5000 पैसा निकाल्ने भए जित्नु चाहिँ पर्छ है तर।
ल जितिन्छ ग्यारेन्टी।
होइन, डाइस त खेल्ने, तर यो त अलिक इलिगल छ हौ। यो पुलिसले पक्ड्यो भने त तपाईँको यो दसैँ तिहारको दसैँ एकैचोटि निकालिदिन्छ है, अलिक होस गर्नु पर्यो।
तपाईँले नि टेन्सन नमान्नु न, तपाईँ पो सरकारी जागिरे मान्छे हो, तपाईँलाई डर हुन्छ। हामीसँग त कला छ नि त, अब पुलिसलाई के कसरी घुमाउनु पर्छ उल्टी पाल्टो यताउता भन्ने कला त मसँग छ नि त, अनि ढुक्क हुनु, टेन्सनै छैन। सुन, 5000 ठिक पार, म भरे नै गोटी र डाइस ठिक पार्छु, भोलि मजाले गडाम गडाम हल्लाएर याङ जित्ने हो, रमाइलो गर्ने हो।
ल 5000 म तँ भेला पारेँ, ल भेला पारेँ ल म।
ल
होइन, अलिक जोगिएर गरौँ है गाँठे, जोगिएर गरौँ।
ल ठिक छ, तपाईँ चिन्ता नगर्नु, 5000 म रेडी पार्छु। कला चाहिँ हुनुपर्छ नि फेरि, फेरि मेरो 5000 गयो भने 10,000 लिन्छ है फेरि। अनि
ए तेरिका, कस्तो बच्चा जस्तै कुरा गरेको हो। डाइस खेलाएर मैले थोरै पैसा जितेको छु, यहाँ दुनियाँलाई सुनाउनु मिल्दैन त, भोलि खेल्नै आउँदैन। त्यही भएर सुटुक्क भनेको 5000 रुपियाँले भोलि गएर त्यो पैसाले कति जितिन्छ तैँले थाहा पाउँछस्।
ल
पैसा जितेपछि फेरि बराबर बाँड्ने हो, मजाले फेरि हाम्रो साइलीको होटलमा गएर रमाइलो गर्ने हो, बुझिस् होइन?
ल ल ल रेडी भयो, 5000 मैले खोजेँ त।
ल
ल
ल लु, म लागे, डाइस र गोटी तयार पारौँला, भोलि मजाले डाइस खेलाउने है।
लु ठिकै छ त। ल
ल ल ल ल ल ल
ल त लाग्यो है, ल साथीहरू ल।
लु है, होइन डाइस त खेल्ने भन्नुभयो होइन, अनि तपाईँलाई 5000 अनि लाउरेबाले दिन्छ के त हौ?
बन्दोबस्त गर्छु नि म, त्यति त कसरी हुन्छ, 5000 त ल्याउँछु नि त म। अब भनिहाल्यो, रमाइलो पनि गरेको छैन यसपालि। अब तिहारमा चाहिँ केही रमाइलो गर्नु पर्यो भनेको अब नयाँ आइडिया निकाल्यो, नयाँ आइडियालाई चाहिँ यसो एक्सेप्ट गर्नु पर्यो नि त, रमाइलो पनि हुन्छ नि। तर अब तपाईँ अलिक सरकारी मान्छे हो, अलिकति तपाईँ चाहिँ अलिकति बरु ब्याक साइडमा बस्नु के, अब बुढाले मिलाउँछु भने यसो मिलाउला नि त।
खोइ हौ, ल है, अब गाउँले दाजुभाइ, अब तपाईँहरू अलिक जोगिएर चाहिँ गर्नुपर्छ है, रमाइलो त गर्नै पर्छ, जोगिएर चाहिँ गर्नु पर्यो है अब।
जोगिनु ठिकै छ, दुई चारजना केटालाई साइड साइडमा राख्नु पर्यो नि त, अब त्यही त नि होइन। ठिकै छ, त्यही गरौँ त सर। ल अहिले लागौँ, अब तिहारमा भेटेर हामी रमाइलो गर्नुपर्छ है त।
ल हस् हस्, हुन्छ ल
ल अब डान्स पनि सिकाउँदैछ भन्दैछ, ल म लागेँ है त सर अहिले। ल ल।
ल ल, हुन्छ हुन्छ दाजु, हुन्छ ल। जोसियो त केटाहरू त सबै।
हेलो दाजु, त्यहाँ भाइ हुनुहुन्छ? हुनुहुन्छ भने एकछिन फोन दिनु न। हुन्छ।
हेलो,
सुन्नु न, तपाईँ कति बेला आउनुहुन्छ?
मलाई अलिक ढिलो हुन्छ होला।
ला हो र, यहाँ घरमा फुपू आउनुभएको छ।
हो र?
हजुर,
अनि कसरी एक्कासी आउनुभएछ त फेरि?
अलिअलि बिरामी हुनुहुन्थ्यो अरे, अनि घोपा क्याम्प आउनुभएको रहेछ, अनि यहाँ पनि आउनुभएको रे। अनि आउने बेला चाहिँ नबिर्सी मासु लिएर आउनु ल अलिकति।
काम त अब यहाँ धेरै थियो। ठिकै छ, म अब मिलाएर अलिक छिट्टै आउँछु त्यसो भने। त्यहाँ यताउति उयो गर्दै गर ल।
हुन्छ, नबिर्सी मासु चाहिँ ल्याउनु है, अब पैसा नभए पनि पाहुनाहरूलाई त खुवाउनु पऱ्यो।
ठिकै छ, म यताउति मिलाउँछु नि त।
हुन्छ ल, छिटो आउनु है।
ल।
हस्।
देउराली तेर्सो ए देउराली तेर्सो बाडुली लाग्यो नि लैलाई सम्झौ कि कसो, बाडुली लाग्यो नि लैलाई सम्झौ कि कसो।
यसपालि त दसैँ पनि दुःख सुखले बित्यो नानी। अब तिहार आउँदैछ, तिहारमा कति नरमाइलो हुने भयो। कान्छी छोरी छैन, कान्छी बहिनी छैन। कान्छी बहिनी पोहोर हुँदा त साह्रै रमाइलो भएर थियो, यसपालि त यो छैन पनि, शून्य हुने भयो छोरी। के गर्नु
हो नि आमा, अब के गर्नु? कहिले म पढ्नु जाँदा कान्छी घरमा एक्लै हुन्थ्यो, अब कान्छी पढ्नु जाँदा घरमा म एक्लै भएँ। दुईजना दिदी बहिनी पनि सँगै कहिले बस्नु नपाउने रहेछ, मजाले दसैँ तिहार मनाउनु धेरै नपाउने रहेछ। 2-4 वर्ष मात्रै सँगै बस्यो।
खस्यो होइन, कुन हो बाघ खस्यो यतिखेर फेरि?
खै, के गर्ने गर्ने।
तिहार राम्रो मनाउन नपाइनु हो कि हौ? को खस्यो?
तेरो बाउले कान सुन्छ त्यस्तै।
खस्यो होइन हौ, दिदी बहिनी पोहोर परार सँगै 2-4 वर्ष बस्यौँ, यसपालि बहिनी छैन, साह्रै खल्लो हुने भयो भन्छ र मन दुखाउँछ क्या।
ए त्यसो भनेको हत्तेर तिमीले यस्तै सानो सानो कुरामा ल्याङ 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 गरिरहन्छ, दिक्क लागेर आउँछ। जान्छ नि त उसको आफ्नो भविष्य खोज्न। यो नेपालमा जागिर राम्रो छैन, भविष्य बन्नु त भएर जानु पर्यो। कुनै न कुनै दिन त एक दिन त सँगै बसिहाल्ला नि तिहारमा, बसेर रमाइलो खाउँला। लु अब धेरै गनगन नगर, धेरै ल्याङ ल्याङ गरेको मलाई मन पर्दैन छोरी मान्छेले। म घर हिँडेँ, घरमा मान्छे छैन, दोकान छ, छोड तिमीहरूको काम त, हिँड जाउँ, म त हिँडेँ। ल आउँदै गर है। अब तिमीहरूको कुरा धेरै म सुनिरहने छैन है।
ल ठुली जाउँ, अब दोकानमा नि मान्छे कोही छैन, कान्छी भए पो कान्छीले हेर्दै बस्थ्यो।
अनि के गर्दैछ यो? ल आमा छोरी बिहानदेखि के गरिरहेको छ यहाँ?
पानी झरीमा भिजेर यसको जुम्रा परेछ, जुम्रा हेरिदिएको। अनि तिमी चाहिँ कहाँ हिँडेको नि?
म तल खेतमा पानी लाउन जाँदैछु। अनि यसपालि चाहिँ मलाई 6-7 हजार पैसा रेडी गरिदिइराख्नु है।
6-7 हजार पैसा कहाँबाट दिनु तिमीलाई? 6-7 हजार पैसा किन चाहियो नि फेरि?
अनि यत्रो तिहार लागेको छ, साथीहरूसँग भेटघाट हुन्छ, अनि त्यति पनि मैले चाहिँ खर्च नगर्नु त नि, रमाइलो गर्नु पर्यो, देउसी भैलो खेल्नु पर्यो।
आमा, म नि यसपालि देउसी भैलो खेल्न जान्छु ल।
जाँदैनस् त, किन जानु पर्यो देउसी भैलो खेल्नु केटाकेटी?
जाँदा के हुन्छ हौ?
पानी झरी परेको हुन्छ, बाटोमा सर्पले ठुङ्नु सक्छ, कहिले रात पर्छ, किन जानु केटाकेटी? अस्ति दसैँमा पानी झरीले कति ठाउँहरू विनाश गर्यो, अनि यसपालि तिहारमा पनि पानी आउला जस्तै छ, त्यही भएर जानु हुँदैन केटाकेटी।
जान दिनु नि त हौ केटाकेटीलाई, हामीलाई भन्दा केटाकेटीलाई हो क्या दसैँ तिहार भनेको। उसलाई पनि त देउसी भैलो खेल्नु मन लाग्छ होला, जान दिनु नि त नि।
जाँदैन, यो जाँदैन।
आमा त कहीँ पनि जान दिनुहुन्न हौ।
अरू कुरा त्यस्तै हो कि मलाई 6-7 हजार पैसा चाहिँ यसपालि जसरी पनि रेडी गरिदिनु है।
तिमीलाई 6-7 हजार मात्र 20,000 रेडी गरिदिउँला न।
ए 20,000? ल डन डन, म लागेँ खेतमा पानी लाउनु। ल
कमाइ धमाइ भने केही हुनु परेको छैन, कति नै पैसा चाहिएको अरे।
पानी पनि कति धेरै परेको, राम राम राम। होइन यसपालिको दसैँ त पानीले मान्न दिएन दिएन, तिहार पनि नदिने हो कि क्या हो यार? कट्टु लाउनु नि यार यो पानीले। हट धान चाहिँ तर राम्रो छ है यसपालिको। बुढो मान्छेले दुःख गर्दै भए पनि धान चाहिँ छ, कराए पनि धानले चाहिँ साथ दिएको छ है। हट तर यो पानी चाहिँ कति परेको यार, पानी पनि जेन्जी हो कि क्या हो? ताल बेतालको आएपछि त सबै डामाडोल बनाउँछ यार। ओ my God. जोस् धान चाहिँ पसिना आँटेको छ, मजाले भएको रहेछ। बुढोले कहिले हेर्ने होइन, खालि आफूले हेर्नुपर्छ। ठिकै छ। तिहार पनि भयो यो पानीले त अलिकति अप्ठ्यारो गर्छ कि क्या हो यार।
बोजू यो के हो?
मुन्द्री नि बुलाकी यत्रो ठुलो भइसक्यो, त्यही पनि बुलाकी पनि चिन्दैन, के गर्नु र।
अनि तपाईँलाई सास फेर्नु गाह्रो हुँदैन?
होइन, सानोदेखि लगाएको के को गाह्रो हुन्छ, सजिलै हुन्छ नि। त्यो अनुहार नै अहिलेको केटाकेटी त नाङ्गै बस्छ, तिमीहरू जत्रो हुँदा त उहिले उहिलेदेखि लगाइसकेको थिएँ मैले त।
बोजू अनि तपाईँ कसरी भात खानुहुन्छ?
सजिलै हुन्छ लाटी, सजिलै हुन्छ, केही सिकाउँदैन रहेछ आमाले पनि। आफ्नो गहना पातीको बारेमा सिकाउनु, लुगाहरूको बारेमा सिकाउनु, लिम्बूको छोराछोरी भएपछि के लाइन्छ, अब के लाउनुपर्छ, गहना पाती लुगा के लाउनुपर्छ सिकाउनुपर्छ है बुहारी।
हुन्छ फुपू, अस्ति अलिअलि त सिकाएको, अब सबै बिर्स्यो होला नि, आजकलको केटाकेटीहरू त्यस्तै त हो।
अनि भदै पनि अहिलेसम्म आएको छैन, फोन पनि नगरेको।
फोन गरेको फुपू अघि दिउँसो नै, आउँदै हुनुहुन्छ होला हौ,
छोरा मान्छेलाई त निकै याद गर्नुपर्ने हुन्छ है, कता कता सल्केको पो हुन्छ नि। फेरि त्यो अस्ति त्यो हाम्रो गाउँकै जस्तो घटना नघटोस्, याद गर्नु, पछि फेरि फेरि भन्नु नपरोस्। मैले भन्दैछु, छोरा मान्छे त दिनदिनै बानी पो बिग्रिन्छ नि।
आउँदै हुनुहुन्छ होला फुपू।
एकछिनमा आउँछु भनेको छैन, अलिक ढिलो हुन्छ भनेन।
आउँछु भन्नुभएको छ, ढलान छ कि बा? ढलान भयो भने चाहिँ अलिकति ढिलो आउनुहुन्छ, नत्र छिटै आउनुहुन्छ।
त्यो बहाना गरेर ढिलो ढिलो गऱ्यो भने याद गर्नु, छोरा मान्छे त त्यत्तिकै पो आज भन्दा भोलि भन्दा बिग्रिन्छ नि।
ऊ बाबा आउनुभयो।
ए फुपू ल सेवा है फुपू।
ए किन ल भाग्यमानी हुनु, किन हौ यस्तो ढिलो?
कामबाट आउँदा आउँदै ढिलो भयो हो फुपू। अनि फुपू राम्रो नै आउनुभयो नि?
राम्रै गरी आएँ, क्याम्पमा आएको बिरामी भएर अब रिपोर्ट पो ढिलो आउने परेर 1-2 महिनै गर्ने रे। अनि अब यता पो आएको म त, यता पनि भेटौँ भेटौँ लागेको थियो, आउनु पनि भनेर सोचिरहेको थिएँ, त्यही भएर यता पो आएँ म त।
ए ठिक छ नि, ठिक छ नि। अनि फुपूलाई यसो खाजाहरू
दिउँसो त अलिअलि खाजा त खायौँ कचाक कुचुक, अब फेरि पनि भोक लागिसक्यो होला फुपूलाई, अब खाना खाइहाल्नुपर्छ।
लु छिटो यसो पकाएर नि ल।
तपाईँलाई पर्खेको नि, किन ढिलो आउनुभएको नि?
ए त्यस्तै अब हाम्रो साइडको काम के अनि त्यस्तै त हुन्छ नि। लु लु छिटो जाऊ त।
ल गफ गर्दै गर्नु ल, म पकाइहाल्छु।
आमा, तपाईँको ज्वाइँले यसचोटि एकदम जिद्दी गरेर पैसा मागिरहेको छ, अलिकति दिनुपर्ने पो भयो।
पैसा अरे? के को पैसा? अनि बार बार पैसा दिनुपर्ने, पैसाको बोर्ड छ यहाँ। हिजो अस्ति दसैँमा पनि दिएको।
चुप लाग्नु, कति कराइराख्नु भएको जहिले तहिले। कति चाहिएको अरे सिर्जु?
धेरै त होइन आमा, 6-7 हजार जति भन्दै थियो।
त्यो 7,000 जति त रहेछ नि।
छैन मसँग पैसा, जसकोमा छ उनीहरूले दिनु।
म दिन्छु सिर्जु, पिर नमान। चाडपर्वमा ज्वाइँ चेलाहरूलाई यसो पकेट खर्च पनि त चाहिन्छ नि।
म दिन्छु यसो, तर बाहिर चाहिँ हिँड्नु नदिनु है जयलाई। चाडपर्वमा जाँड रक्सी खान्छन्, केटाहरूसँग झै झगडा गर्छन्, बाहिर चाहिँ हिँड्नु नदिनु।
त्यस्तो त गर्दैन।
फेरि नमान म दिन्छु।
बोजू, म नि यसपालि देउसी भैलो खेल्न जान्छु नि।
हामी नातिनी बोजू यहीँ खेल्नुपर्छ ल, बाहिर हिँड्नु हुँदैन, लडिन्छ भरे के हुन्छ है, यहीँ खेल्नुपर्छ। बाजेले हामीलाई दक्षिणा दिइहाल्नुहुन्छ नि, नातिनी बोजू यहीँ खेलौँ ल।
हुन्छ, मलाई कस्तो जानु मन थियो।
हामी दुईजना यहीँ खेल्नुपर्छ नि ल, राति हुँदी हिँड्नु हुँदैन क्या, लडिन्छ। ज्ञानी छ मेरो नातिनी।
अनि फुपू गाउँतिर सबै ठिकै छ नि?
के ठिक छ भन्नु, सबै तरुनी तनेरी जति सबै विदेश, सबै झोर जङ्गल बारी सबै रुवा बासी छ बाँदरले, केही लाउनु दिँदैन, नाङ्गै केही केही हुनु पाउँदैन, केही हुँदैन। घरभित्र पसेर बाँदरले भातसम्म खाइदिन्छ, हामी बुढाबुढी मात्रै, मलामी जाने मान्छे पनि पाइँदैन।
है, के गर्नु अहिले यस्तै छ, सबैजना बाहिर होइन?
त्यही त हो, सरकारले पनि यसो रोजगार दिँदैन भन्छ, सबै उड्छ विदेशतिर।
अनि फुपू के भएको तपाईँलाई चाहिँ के?
मेरो पछाडि ढाड दुखेको, हड्डी पो खिएको छ कि भनेर चेक गर्नु आएको, एक्सरे गरेको, त्यसको बाजे 2 महिना लाउने रे रिपोर्ट आउनुको लागि। त्यही भनेर म यता आउने मौका पाएँ, यतै अब 1-2 दिन बस्नु भनेर।
ए हुन्छ नि, अब हामी यहाँ छौँ, आउनु त पर्छ नि आफन्तकोमा।
एकजना भदाइ त हो, कसकोमा जानु, म त बुढेसकालमा पनि अब स्याहार्ने भनेको त मेरो भदाइ भदाइ नै त हो।
त्यही त, ठिकै छ त।
अनि के हो पारा भदाइको, एउटा भदाइ भएको यस्तो राति राति आउँछ, यतिखेरको चालचलन पनि खतरा छ। एकजनाले प्याक्कै राति कुटिदियो भने यता जेन्जी भन्छ, उता जेन्जी भन्छ, अनि आफू पनि रातिसम्म बस्ने। अघि बुहारीलाई पनि भनेको, गाउँतिर पनि सबै बिग्रिनेहरू मात्रै छ है, तल्लो घर माथिल्लो घर बिग्रेर लाने ल्याउने हुन्छ, त्यसो नगर्नु है। अनि यो दसैँ तिहारको बिचमा त खतरा हुन्छ, के अरे अलिक छिटो आउनुपर्छ, यसरी राति राति हिँड्ने होइन, विचार पुऱ्याउनु है।
होइन, अघि नै छिटै आउँ भनेको कि आज चाहिँ त्यो अलिकति ढलाइ थियो र नि फुपू, अलिक ढिलो भयो कि, अरू बेला त छिटै आउँछु।
ल आज त त्यति भयो, अब म त 2 महिना बस्दा त सबै थाहा पाउने पऱ्यो नि त, के कसो गर्छ, यस्तै राति नै मात्रै आउने हो कि। अघि बुहारीलाई पनि भनेको ख्याल गर्नु है राति आउँदाखेरि चाहिँ, सधैँ पनि राति आउँछ कि भन्नु, होइन भदाइ त्यस्तो छैन राम्रो छ भन्छ, कोनि कोनि म त थाहा पाउँदिनँ, भोलि पर्सि नराम्रो बिग्रेको चाहिँ सुन्नु नपरोस्, बिग्रेको आँखाले देख्नु नपरोस्, राम्ररी बस्नु, यसरी बिग्रिनु, यत्रो नातिनी भइसक्यो। ठिकै छ, अब म विचार गर्छु
हुन्छ नि फुपू।
कस्तो हुन्छ के हुन्छ।
औ खाना पाक्यो,
ए हो, पाक्यो? ल ल फुपू जाउँ भित्र एकछिन।
ल
सबैजना भित्र आउनु।
ल
यहीँ तल धरान नै झर्ने सबैजना, पहाडमा चाहिँ एक्लै हुन्छ।
अहिले त गाउँठाउँ त के सबै यस्तै त छ नि, सबैजना विदेश गइसक्यो, हामी यहाँ हुनेलाई पनि दुःख छ फुपू।
अब माथि त झन् सबै विदेश गइसक्यो, छोरा छोरी सबै जान्छ अहिले त। काम त सरसर हुँदैछ होला नि।
अँ फुपू अलिअलि काम अब गर्नै पर्यो, काम नगरी हुँदैन यहाँ त, सबै कुरा किनेर खानुपर्छ।
भोक लागिसक्यो होला नि साह्रै फुपू। नानीले बोजू र बाबालाई राखिदिउ त खाना। राखिदेऊ।
नानीलाई त राम्रै संस्कार दिएको रहेछ।
ल है,
तिमी पनि बस।
बस छोरी, ल यहाँ आऊ, यहाँ बस। ल है फुपू, यस्तै छ, ल्याउँ है फुपू, ल बिस्तारै।
ठिक छ त, योभन्दा त ल लु खाऊँ है त।
ल
अब नातिनी निकै ठुलो भएको देख्छु। कतिमा पढ्दैछ?
अहिले 7मा पढ्दैछ है यो।
अब 7मा पढ्दैछ भने यसो अर्को पनि विचार गर्नु है, नानीको साथी पनि हुन्छ। बेलैमा विचार गर्यो भने ऊ नानीले नै स्कुल लाने ल्याउने गर्छ। नाति नै चाहिन्छ। अब नातिनी यत्रो भइसक्यो, यसो दुई तिनजना त नानीहरू चाहिन्छ त।
खै फुपू के गर्नु गर्नु, यस्तो महँगी छ अहिलेको जमानामा, पढाउनु हुर्काउनु कम खर्च हुँदैन, एउटाले त हामीलाई काबु बनाइसक्यो।
अब बिहे गरेर जान्छ नातिनी, अनि बाउ आमालाई रुङ्ने त कोही हुँदैन त। मेरो भदाइ पनि एउटा, अनि सन्तानै मासिन्छ त।
खै हो फुपू, अहिलेको जमानामा एउटालाई हुर्काउनु बढाउनु गाह्रो छ।
अब त्यो भनेर कहाँ हुन्छ हौ, यसो दुई तिनजना त चाहिन्छ त। एउटाले नपाले पनि अर्कोले पाल्छ, विचार गर्नु पर्दैन। सकिँदैन छोराछोरी पाल्नै नसक्ने कस्तो बाउ आमा हुन्छ त हौ। अनि दुःख सुख पाल्नु पर्छ नि। पढाउनु गाह्रो भने पढाउनु ऊ पहाडमा 6-7 जना 9-10 जना भए पनि पढाइरहेको छ त। हुर्केपछि आफै पालिन्छ के, सानो बच्चामा मात्रै हुर्काउनु गाह्रो। अब नातिनी यत्रोले स्कुल लाने ल्याउने आफै गर्छ कि पछि एउटा नानीको त गोठाला हुनुपर्छ स्कुल लाँदा ल्याउँदा।
खै हामीलाई त एउटै पढाउनु हुर्काउनु काबु भइरहेछ फुपू। अलिकति थोरै खाना खानु ल फुपू।
मलाई थोरै दिनु नि त।
छोरी, अनि तिमीहरूको डान्स प्र्याक्टिस हुँदैछ?
हजुर। हुँदैछ बुवा।
अनि साथीहरू पनि आउँदैछ?
आउँदैछ।
कतिवटा गीतमा तिमीहरूले प्र्याक्टिस गरिसक्यो?
दुई तिनवटा।
भर्खर दुई तिनवटा मात्रै?
हजुर।
ए ढिलो हुन्छ है, ढिलो हुन्छ, छिटो छिटो गर।
तपाईँ पनि देउसी भैलो खेल्न जानुहुने होइन?
अँ जान्छु नि, जानु पऱ्यो नि दिउँसो खेल्न।
मलाई त कहीँ नै जानु दिनुहुन्न।
जीवन,
के भयो, पैसा लिएर आएछ त?
यसले पैसा
अनि तिमीले यति छिटो ल्याइदिएको पैसा कति छ यहाँ?
7,000 भनेको होइन नि?
7। ल
यो पैसा त राख्यौ, कसरी जुटाएको छ भन्ने कुरा तिमीलाई थाहै छ। आमा बाउलाई कति ढिट गरेर मागेको, त्यसमा पनि बुबाले त एकदमै गाली गरिराख्नु भएको थियो, धन्दा आमाले दिनुभयो।
तिमी टेन्सन नगर न, यो पैसाको तिमीलाई म डबल दिन्छु क्या।
डबल चाहिँ कसरी हुन्छ?
जसरी पनि भइहाल्छ नि त हौ, यो पैसा त म त एउटा बिजनेस गर्नु हो तिमीलाई नआएको त, थाहै छैन तिमीलाई।
खै कस्तो खालको बिजनेस गर्ने हो कोनि, तिमीलाई थाहा छँदैछ अस्ति दसैँमा पनि हाम्रो खर्च धेरै भएको छ। अब यसचोटि पनि यहाँभन्दा तिमीलाई धेरै पैसा हुँदैन, कति गाह्रो हुन्छ माग्नु, कमाइ धमाइ भनेको केही पनि छैन। अब तिम्रो कमाइ थियो भने त हामीलाई कति सजिलो हुन्थ्यो। के गर्नु, बाबाआमाको आशमा बस्नु परेको छ।
ए तिमी टेन्सन नगर न, जतिखेर पनि किच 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 किच।
होइन बुझ्नु पऱ्यो नि त तिमीले पनि यो कुरा त। अब साथीहरूसँग घुम्ने डुल्ने, अनावश्यक ठाउँमा जाने, अनावश्यक कुरा खाने, जाँड रक्सीहरू खाने चाहिँ नगर्नु नि तिमीले फेरि।
त्यस्तोको लागि मैले मागेको होइन क्या सिर्जु। यो पैसा भनेको नि एउटा यस्तो प्लानिङ छ हाम्रो होइन, यो तिहारको बिचमा डम्मै पैसा भयो भने तिमीलाई यसको डबल दिन्छु ल, धेर नकराउ तिमी।
कस्तो हो तिम्रो त्यस्तो नै प्लान चाहिँ?
तिमीले बुझ्दैन क्या यस्तो कुराहरू। ए छोड, लाग्यो अहिले सिर्जु, बस है तिमी ल, त्यहाँ साथीहरूलाई भेट्नु पर्ने छ क्या अहिले।
त्यहाँ के के गरेर चाहिँ नसकाउनु नि।
ल ल ल, सक्दैन सक्दैन, तिमीलाई यसको डबल ल्याएर दिन्छु है।
हेरौँ ल म पनि कतिको दिँदो रहेछ।
कति मोबाइल चलाउनु भएको हौ? एकछिन गफ गरौँ न, मलाई कस्तो चिन्ता लागिरहेछ।
चिन्ता लाग्यो रे? अनि के भयो तिमीलाई?
फुपू त कस्तो हौ, आउने बित्तिकै के के भन्नुहुन्छ हुन्छ, भता किन ढिलो आएको, जहिले यसरी नै ढिलो आउँछ कि के हो विचार गर्नु, छोरा मान्छेको त भर हुँदैन। माथि गाउँमा पनि खै कसले अर्काको बुढी उडायो भनेर भनेको भने हुनुहुन्थ्यो। सुन्दा सुन्दा मलाई त टेन्सन पो लागिसक्यो। तपाईँ पनि जहिले ढिलो आउनुहुन्छ कि छ हौ तपाईँको पनि बाहिर छ भने भनिहाल्नु है।
छ नि, अनि अब ल्याउनु आँटेको।
ल्याउनु नि त ल्याउनु, ल्याइहाल्नु, किन ढिलो गरेर भेटिराखेको त नि।
यो मान्छे त जिस्काएको पनि थाहा पाउँदैन हौ।
सबै कुरामा चाहिँ जिस्किनु कि यस्तो कुरामा चाहिँ नजिस्किनु है मसँग, भनिदिएको छु मैले अहिले नै।
तिमीहरूको लागि दिनरात काम गर्ने म होइन, कस्तो दुःख गर्ने म। अब कामै त्यस्तो छ त, कहिले ढिलो हुन्छ कहिले छिटो हुन्छ, साइडको काममा कहिले त्यो फिक्स हुन्छ त। अनि तिमीहरू चाहिँ शङ्का गर्दै बस्ने, मान्छेले जे भन्यो त्यही शङ्का गर्ने, भोलि कोहीसँग हिँड्दै गरेको देख्छ होला, शङ्का गर्ने।
मैले त अहिलेसम्म गरेको थिइनँ नि, फुपू आएर त हो नि दिन रात भन्नुहुन्छ भदा किन ढिलो आउँछ, के गर्छ बुझ्नु, यताउति भनेको भने गर्नुहुन्छ। अनि त्यति सुनेपछि मेरो दिमागमा आउँदैन त, अनेक अनेक कुराहरू खेल्न थालिसक्यो दिमागमा। तिहार पनि आइसक्यो, यति बेला आउनु भएको छ फुपू, त्यही पनि के भन्नुहुन्छ हुन्छ।
अब के गर्नु त, अब आइहाल्नु भयो बिचरा, अब उहाँको को छ र, हामी मात्रै त हौँ। ठिकै छ त नि, बरु तिहारको चाहिँ के कसो तयारी चाहिँ गर्नु क्या, के के कुराहरू नसोच है।
पैसा पनि छैन, अब तिहार पनि कसरी मनाउने हो? दसैँमा भन्दा धेरै पैसा त तिहारमा पो चाहिन्छ त।
ढोका लाएर जाउँ न त नि कतै।
सराप्दैन है क्या हो देउसी भैलो खेल्ने मान्छेहरूले, त्यस्तो गर्नु हुँदैन त तिहारमा।
ठिकै छ, अब यताउति गर्नुपर्छ नि हौ।
तपाईँको फुपूलाई चाहिँ सम्झाउनु है, मेरो यहाँ दिमाग खाइसक्नुभयो। घरि बच्चा पाउनु भन्नुभएको छ, घरि शङ्का लाउनु खोज्नुहुन्छ।
ए बुढाबुढीहरू त्यस्तै हुन्छ क्या, अब बुढाबुढीहरूको मनमा के के खेल्छ क्या, अरूको देख्छ कि अनि के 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 भनिराख्नुहुन्छ, त्यस्तै हो। अनि अरूले भन्यो भनेर त्यस्तो शङ्का चाहिँ नगर्नु है फेरि।
जमानै त्यस्तो छ, अलिअलि त सोच्नु परिहाल्यो नि। जहाँ पनि त्यस्तै खबर मात्रै सुनिन्छ होइन। तर मलाई विश्वास छ तपाईँ त्यस्तो गर्नुहुन्न भनेर।
ए अँ त्यस्तो
यिनीहरू त के यहाँनिर पो बसेर गनगन गुनगुन गर्दै के सल्लाह गर्दै गरेको?
होइन फुपू, यत्तिकै बसिरहेको नि।
धन्दा धेरै छ, म सघाउँछु
होइन पर्दैन फुपू, धेरै छैन, सकिहाल्यो।
सघाउँछु नि म।
होइन होइन पर्दैन, सकिहाल्यो।
अनि अहिलेदेखि नि यतातिर आएर बसेको अझै सक्दैन त
एकछिन गफ गर्दै बसेको नि फुपू, छैन धेरै, सकिहाल्यो।
सल्लाह गर्दै।
यसो गफ गरेको नि।
हजुर
ल ल छिटो पर आउने भान्सामा, के यहीँनिर बसिरहने हौ?
हुन्छ,
नभए म आउँछु,
पर्दैन फुपू, सक्यो सक्यो, बस्दै गर्नु न ल।
छिटो आऊ है भित्र।
फुपू त कडाइ हो।
त्यही त नि, एकछिन बसी खान दिनु होला जस्तो छैन।